आजभोलि त मन्त्री परिषदको बैठक बसेको डर लाग्न थालेको छ। बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो। हामी फोहोर सफा गर्नु भयो, हामीलाई थाहा छ अहिले हामी गाली खाइरहेका छौँ, हामीलाई थाहा छ मानिसहरू हामीलाई प्रश्न गरिरहेका छौँ, किन बाहिरबाट हेर्दै गर्दा त्यस्तै देखिन्छ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टी चाहिँ सङ्गठनको तलमाथि जे कुराहरू भए तापनि यो पार्टी चलिरहेको छ। कहीँ न कहीँ कुनै न कुनै रूपले इलेक्टोरल स्ट्रेन्थ पनि यो पार्टीले यस कारणले गर्दा राख्दै आउने हो। तर मैले के पाएको छु भने पछिल्लो समयमा यो विश्वासका सन्दर्भमा एउटा एक खालको रास आएको अवस्था बन्यो। किन भन्दा दुईवटा कुरा मिसियो, पार्टीले लिइरहेको जिम्मा लिइरहेको सङ्गठन, सङ्गठनभित्रका कामहरू हामीले कति ठिक ढङ्गले ह्यान्डल गर्न नसक्दा त्यसले सृजना गरेका निराशाहरू एउटा पाटो भयो। अर्को भनेको चाहिँ पार्टी सरकारमा गएको छ, सरकारमा गएर जस्तो पर्फर्म गर्नुपर्ने हो त्यो पर्फर्म गर्न नसक्दा त्यसले सृजना गरेका असन्तुष्टिहरू, त्यो एउटा पाटो भयो। त्यो सृजना गरेका असन्तुष्टिहरू त्यहाँ त्यो असन्तुष्टि जायज छ, त्यसलाई जहाँ सृजना भएको छ त्यहाँ सम्बोधन नगरिकन असन्तुष्टि हल हुन्न। तर मिसियो कहाँ भने अघि ध्रुव दाइले चर्चा गर्नुभयो, नयाँ मानिसहरू आउँदै गर्दा यङ मान्छेहरू 17-18 वर्ष केटाकेटीको बिचमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी सरकारमा भएको काङ्ग्रेस एउटा कुरा हो, तर त्योभन्दा काङ्ग्रेस भनेको आफैमा आइडिया हो, त्यो आइडियासँग म जोडिएको है। म एउटा बुद्धिजीवीले, एउटा पेसाकर्मीले मेरो नेपाली कङ्ग्रेस पार्टीको नेतासँग पनि असन्तुष्टि छ, अहिलेको नेतृत्वसँग असन्तुष्टि छ, सभापतिसँग छ, महामन्त्रीसँग छ, सरकारमा बसेका मानिसहरूसँग छन्, यो एउटा पाटो हो। यिनले ठिक ढङ्गले सञ्चालन गरिरहेका छैनन्, धेरै कुरा बदलिनुपर्छ, यो एउटा पाटो हो। तर काङ्ग्रेस भनेको त्योभन्दा लार्जर कुरा हो है, त्योभन्दा ठुलो आइडिया हो। नेपाली कङ्ग्रेस पार्टीले देशलाई एउटा दृष्टि दिन्छ, देशलाई एउटा डिरेक्सन दिन्छ, त्यो डिरेक्सन दिने काम यो पार्टीले गर्छ। त्यो आइडियासँग म जोडिएको हो, म त्यो आस्थासँग जोडिएको हो, म व्यक्तिसँग कोहीसँग जोडिएको होइन भनेर भनिदिने जुन जमात छ, त्यो जमात भनेको प्रत्येक ठाउँमा छ, पेसाकर्मीको छ, बुद्धिजीवीको जमात छ। यो जमातले त्यो नभनिदिने बेलासम्म यो दुईवटा कुरा मिसिँदै गर्दाखेरि तीव्र गतिमा मानिसहरूलाई के भने एउटा कन्फ्युजन आउने भयो। के हो त अब? अहिले हामी 82 साल भर्खर आज हामी प्रारम्भ गऱ्यौँ, दोस्रो दिन भर्खर सुरु भएको छ। हामीले सट्ट पछाडि फर्केर हेऱ्यौँ भने के देख्छौँ हामीले अहिले भने 2060 सालदेखि 70 सालसम्मको 10 वर्षलाई ठ्याक्कै हामीले गणना गऱ्यौँ भने हाम्रो 10 वर्ष माओवादी हिंसाले सृजना गरेका जति पनि परिणामहरू जे कुरा रहे त्यसको व्यवस्थापन गर्दाखेरि हाम्रो 10 वर्ष बित्यो। 70देखि 80सम्मको 10 वर्ष प्रारम्भिक रूपमा त्यसको व्यवस्थापन गरिसकेपछि त्यसलाई दिगो रूपमा त्यसको समाधान खोज्ने क्रममा संविधान बनाउने, चुनाव गराउने क्रममा अर्को हाम्रो 10 वर्ष बित्यो। वास्तवमा यो कस्तो बेला आएको भने बल्ल हामीले 10, 15, 20 वर्ष लगाएर बल्ल हामीले हाम्रो इन्फ्रास्ट्रक्चर भनौँ, स्केलेटन भनौँ, हामीले ठिक बनाएको अवस्था हो। अब हाम्रो दगुर्ने बेला हो, अब सकियो, अब संविधान पनि बन्यो, सिस्टम पनि आयो, त्यहाँभित्र समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सच्याउने कुराहरू छँदैछ। अब मुख्य रूपमा चाहिँ अब गभर्नेन्सको कामहरू गरेर अगाडि बढ्ने भन्ने बेलामा आइसके पछाडि चाहिँ यो बेलामा धेरै ठुलो अलमलको जस्तो अवस्था सिर्जना भएको छ। त्यसै यो बेलामा के गर्ने भन्ने सन्दर्भमा अहिले दुईवटा तिनवटा कुराहरू हामीले गर्नुपर्छ होला भन्ने लाग्छ, जो म यहाँहरूको बिचमा राख्न चाहन्छु र म आफ्नो कुरा पनि टुङ्ग्याउँछु, म हजुरहरूको कुरा सुन्छु, त्यसबाट मैले सिक्ने, ग्रहण गर्ने, मैले उत्तर दिने भन्दा पनि मलाई लागेको कुरा मैले सुन्ने कुराहरू हो। मैले सुन्ने कुराहरू छन्, मनन गर्ने कुराहरू छन्, ग्रहण गर्ने कुराहरू छन्, म काम गर्ने ठाउँमा छु, त्यो लिएर जानुपर्ने कुराहरू छन्। के होला त भन्ने कुराहरूको सन्दर्भमा पहिलो कुरा नेपाली कङ्ग्रेस पार्टीले आफै हामी जुन ठाउँबाट प्रारम्भ भएर आएको, जुन विचारधारासँग हामी जोडिएका छौँ, जुन श्रृङ्खलासँग हामी जोडिएका छौँ, एकपटक फेरि त्यसलाई रिभिजिट गर्ने बेला आएको छ। हामी को हौँ, हामी कहाँबाट आएका हौँ, यो समाजमा हाम्रो महत्त्व के हो। नेपाली कङ्ग्रेस पार्टी भनेको ध्रुवदाले ठिक चर्चा गर्नुभएको छ। हामी सरकारमा कोहीसँग जोडिउँला वा सरकारभन्दा बाहिर कोहीसँग बसौँला, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको काङ्ग्रेसले देशलाई भरोसा दिन सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। यो बेलामा नेपाली कङ्ग्रेसले सिङ्गो देशलाई म छु, हामी छौँ, नआत्तिनुहोस्, हामी सम्हाल्छौँ। जे जति समस्याहरू छन्, जे जति गुनासोहरू छन्, जे जति असन्तुष्टिहरू छन्, यो सबै कुरा हामी सम्हाल्छौँ भनेर भरोसा दिन सक्नुपर्छ। त्यो भरोसा दिने ल्याङ्ग्वेज काङ्ग्रेसले बोल्नुपर्छ। काङ्ग्रेसको नेता ठिङ्ग उभिँदै गर्दाखेरि त्यो भरोसा आम नागरिकले महसुस गर्न पाउनुपर्छ। यो नेगेटिभिटी जुन छ सिङ्गो नेपाली समाजमा भएको, आत्मविश्वास जुन गुमाएको अवस्था छ, यसबाट यसलाई बाहिर निकाल्नुपर्नेछ। त्यो भरोसा दिने कुरा नेपाली कङ्ग्रेसले गर्न सक्नुपर्ने अवस्था छ यो बेलामा। त्यो भरोसा दिन सकिरहेका छौँ, हामीले पटक्कै सकिरहेका छैनौँ। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईवटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरुन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ।
म्यासिभ सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु पर्यो, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिन्छ लागेर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच छुचछुच खुचखुच छुचछुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भन्छ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू छँदै थियो। तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर, कि हामीलाई सयौँवटा कानुन बनाउनु छ, सयौँवटा कानुन खारेज गर्नु छ। त्यो सयौँवटा कानुन बनाउन, सयौँवटा कानुन खारेज गर्नका निम्ति हामीसँग समयको सुविधा छैन। We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभए वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ। यसको अर्थ कुनै विकल्पहरू, राजनीतिक विकल्पहरू खोजौँ, यो गरौँ त्यो गरौँ भन्ने होइन। अहिले बनेको सरकार छ, यहीँ अब यो सरकारको ठाउँमा अर्को बने पनि यसरी नै सरकार बन्ने हो, किनकि कुनै पनि पार्टीको मेजोरिटी छैन। यहीँभित्र हामीले काम गर्नुपर्छ, तर डेलिभरी गर्नु पऱ्यो भन्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी मद्दत गर्न चाहिरहेका छौँ, हामी लागि पनि रहेका छौँ, हामी हाम्रो आफ्नो आफ्नो सम्पूर्ण कुरा त्यसमा लगाएर परिणाम पनि दिन चाहन्छौँ, तर त्यो अनुसारले भइरहेको छ। अहिले काठमाडौँमा हामीले हेऱ्यौँ भने शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। शिक्षकको आन्दोलन गर्ने कुराको सन्दर्भमा उहाँहरूले अल्टिमेटम दिएर गरेको महिनौ भइसक्यो। यो यसलाई त्यो स्पिडमा काम गरेको भए आज शिक्षकहरू सडकमा आउनुपर्ने अवस्थै बन्दैन थियो। सहकारी पीडितहरू त्यो 5 लाखभन्दा मुनि कम बचत भएको सहकारीवालाहरूको पैसा चाहिँ फिर्ता गर्ने कुराहरूको सन्दर्भमा त्यसका बारेमा संसदीय समितिले निर्णय गरेर यो सुझाव भनेर बुझाएर त्यसका निम्ति संयन्त्र बनाएको त्यो महिनौ भइसक्यो। अहिले रामेश्वर खनाल सरको प्रतिवेदनले पनि दिएको छ। त्यो प्रतिवेदनभन्दा पहिले सूर्य थापाको समितिले प्रतिवेदन बुझाएकै 7-8 महिना 9 महिना भइसक्यो। ती कोही पनि मानिसहरू सडकमा आउनुपर्ने अवस्था आउँदैन थियो। सरकारले कतिपय निर्णयहरू जुन कुरा निर्णय गर्नुपर्ने आवश्यकतै थिएन, चलाउँदै नचलाउनु पर्ने कर्मचारी कतिपय ठाउँमा गएर अनावश्यक रूपमा मानिसहरूलाई सडकमा आउनुपर्ने अवस्था जुन बनाइदिएको छ। अब यो कुराले कस्तो भइरहेको छ हामी भनेदेखि भने हामीले राम राम भन्ने हो, गर्ने के हो त भन्ने खालको स्थिति बनाएको छ। तर यसको अर्थ फेरि के होइन भने हामी यसलाई बदल्न चाहन्छौँ। त्यसैले म पार्टीमा सबै अग्रजहरू यहाँ हुनुहुन्छ, मेरो अन्तिममा दुईवटा कुरा आग्रह गरेर म टुङ्ग्याउन चाहन्छु। हामी अहिले नेपाली कङ्ग्रेस सम्मिलित भएको सरकारको यसको पर्फर्मेन्स बढाउन चाहन्छौँ, गभर्नेन्सको कुरामा यो नचुकोस् भन्ने कुरामा काम पनि गर्न चाहन्छौँ, खबरदार पनि गर्न चाहन्छौँ। तपाईँहरूले कम्तीमा म वा म मेरो पुस्ताको काङ्ग्रेसका साथीहरूलाई तपाईँहरूले बनाउनु भएको, हामीलाई तपाईँहरूले माया गरेर हुर्काउनु भएको, सिकाउनु भएको, तपाईँहरूले यति कुरामा विश्वास गरिदिनुपर्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा त मैले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ, हामी यसको अङ्ग बन्दैनौँ। हामी फोहोर सफा गर्न गएको। हामीलाई थाहा छ अहिले हामी गाली खाइरहेका छौँ, हामीलाई थाहा छ मानिसहरू हामीलाई प्रश्न गरिरहेका छौँ, किन बाहिरबाट हेर्दै गर्दा त्यस्तै देखिन्छ, तर हामी त्यो होइन। हामी त्यही फोहोरी राजनीतिको अङ्ग बन्नको लागि अहिले क्रियाशील भएको हुँदै होइन। यो व्यवस्थाभित्र नागरिकहरूको अहिलेको अवस्था बदल्नका निम्ति व्यवस्था बदल्ने कुराको बारेमा छलफल गर्नु पनि अहिले आवश्यकता, त्यो कुनै त्यतापट्टिको हाम्रो आवश्यकताको कुरा नै होइन। हाम्रो यही व्यवस्थाभित्र हामीले अवस्था बदल्ने हो। अवस्था के कारणले गर्दा बदलिराखेको छैन भने नेताको शैलीको कारणले गर्दा बदलिएको छैन, नेतृत्वको कारणले गर्दा हाम्रो अवस्था बदल्ने कुराको अवरोधको अहिले नेतृत्व वा नेतृत्वको शैली। नेता भनेर मैले कुनै अमुक कुनै एकजना नेतालाई भनेको होइन, म पनि त्यो भित्र पर्छु। नेतृत्वको शैली त्यसो भएदेखि बदल्ने के हो भन्दा नेतृत्वको शैली बदल्ने हो। नेतृत्वको शैली बदल्नको लागि सम्झाएर बुझाएर नेतृत्वको अहिले जुन शैली छ यो शैली बदल्न सकिन्छ भने त्यो बदल्ने हो। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिन्छ भने नेता बदल्ने हो। समस्या नेतामा छ, नेता बदलिँदाखेरि समस्याको समाधान आउँछ भने त्यो नेता बदल्न छोडेर हामी चाहिँ त्योभन्दा अर्को कुरा पो बदल्नुपर्छ कि भनेर भन्यौँ भनेदेखि पनि त्यो त्यसको उपचार आउँछ, त्यसको औषधि, त्यसको निकास आउँदै आउँदैन। प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरू, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मल्यौँ भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै होइन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ। त्यसैले दुईवटा कुरा गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रयास हो। पोलिसीका हिसाबले, आइडियाको हिसाबले हामी ठिक बाटो हिँड्नुपर्छ, अझ बढी डिरेगुलेट गर्नुपर्छ, सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ, जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउने, यति सानो बनाउने कि बहुसङ्ख्यक ठाउँ। म त अहिले भनिरहेको छु कि सरकारको नियन्त्रणमा रहेका थुप्रै सार्वजनिक सम्पत्तिहरू जसको उसले व्यवस्थापनै गर्न सकेको छैन, त्यो सार्वजनिक सम्पत्तिबाट सरकारले बिस्तारै त्यसलाई छोड्नुपर्छ, त्यो नागरिकलाई व्यवस्थापन गर्न दिनुपर्छ। नागरिकहरू आउँछन्, सक्छन्, गर्छन्, उनीहरूले गर्छन्। बिस्तारै बिस्तारै हामीले अहिले हामीले जस्तो कुनै बेलामा नेपाल विद्युत प्राधिकरणले मात्रै बिजुली बनाउन सक्छ भन्ने भएको भए अहिले बङ्गलादेशलाई बिजुली बेच्छु भनेर भन्छौँ हामी लोड सेडिङ हटायो भनेर भन्छौँ, यो भन्छौँ त्यो भन्छौँ भनेर भन्दै गर्दा त्यसको सबैभन्दा ठुलो कुरा भनेको त गएको 15, 20, 25, 30 वर्षमा नेपाली नागरिकहरूको तपाईँ हाम्रो पैसाबाट उद्यम गर्ने मान्छेले गएर ब्याङ्कबाट ऋण लिएर गएर बनाएको निर्माण गरेको कारणले गर्दा यो स्थिति आएको हो नि त। आज हामी चाहिँ नेपाल एयरलाइन्सको मात्र भर परेको भए अहिले बुद्ध एयर, यति एयर लगायतका चाहिँ खोल्न नदिएको भए आज हाम्रो यत्रो एयरपोर्ट खोल्दा हामी कहाँ पुग्थ्यौँ होला। त्यसैले अहिले उठाइरहेको कुरा के हो भने हामी कति दुःख गरेर, घाउ खाएर, आलोचना खाएर, गाली खाएर हामी दुईवटा कुराको कानुनी सुधार गर्न सकिन्छ कि यो गर्नु त्यो भनेर लागिरहेका हुन्छौँ। गभर्मेन्टमा बसेको मान्छेले फ्याटसँग एउटा रङ डिसिजन गरिदिन्छ। म आफै राजनीतिक संयन्त्रमा छु, तर त्यो संयन्त्र भनेको त म सरकार त होइन नि त। सरकार क्याबिनेटको बैठक बस्छ, क्याबिनेटले निर्णय गर्छ। मैले त्यो क्याबिनेटमा गरेको निर्णय गर्ने मान्छेको कलम समाउन जान पनि सक्दिनँ, रोक्नु पनि सक्दिनँ। उसैले गर्ने जिम्मा उसैले लिनुपर्छ। फ्याट्ट एउटा निर्णय गरिदिन्छ। आजभोलि त मन्त्री परिषदको बैठक बसेको डर लाग्न थालेको छ, यसले आज एउटा के निर्णय गरिदिन्छ कि त्यो निर्णयको पनि दुःख हामीले बेहोर्नु पर्ने हो कि भनेको जस्तो हाम्रो अवस्था भएको छ। त्यसैले यो बेलामा सरकारमा बसेको साथीहरूलाई, प्रधानमन्त्रीलाई पनि, हाम्रो साथीहरूलाई हामीले के भनेको भने ट्रस्ट अर्न गर्ने कुराको सन्दर्भमा केही कुराहरूमा हाम्रा निर्णयहरूबाट देखिनुपर्छ, एक्सनबाट देखिनुपर्छ। जस्तो अघि नै कुरा आयो खर्चको कुरा, हामी नियमित अवस्थामा छैनौँ, हामी अप्ठ्यारोमा छौँ। त्यस कारणले गर्दा हामी यस्ता खालका खर्चहरू हामी कटौती गर्छौँ, हामी यो यो खालको कामहरू गर्दैनौँ। हाम्रो खर्चको क्वालिटी भएन, हामी पहिला यसरी गरेका थियौँ, हामी अहिले यसरी गर्छौँ। हाम्रो स्पिड भएन, पहिला हामीले 48 घन्टामा लाग्ने काम अहिले हामी 10 घन्टामा गर्न थालेका छौँ। यसरी भन्यो भने पो नागरिकहरूलाई हुने एउटा विश्वास हुन्छ। नियुक्तिको कुराको सन्दर्भमा पनि त्यही हेर्नुहोस्, म नाम लिएर भन्दिनँ, अहिले जीवनजीले पनि राख्नुभयो। तपाईँले हाम्रो भूमिकालाई कसरी पनि हेर्नुपर्छ भन्ने कुरा हो भने हामी जहाँ छौँ त्यो भएको ठाउँमा नियमित रूपमा यो गलत, यो सही, यो गर, यो नगर, हाम्रो विवेकले देखेको कुरा, पार्टीको हितमा हुने कुरा, देशको हितमा हुने कुरा, जुन निर्णय गर्दै गर्दा पार्टीलाई दाग लाग्दैन त्यो कुरा नियमित रूपमा पार्टीको सभापतिलाई, मन्त्रीजीहरूलाई, आवश्यकता परेको ठाउँमा प्रधानमन्त्रीलाई नियमित रूपमा भनि नै रहेका छौँ।
भित्र नबनेको भए बाहिर आएर भन्ने कुरै भएन। नियमित रूपमा भन्ने कुरा भनि नै रहेका छौँ। तपाईँले उठाउनु भएको नियुक्तिको सन्दर्भमा त्यो 1-1.5 महिना हाम्रै कारणले गर्दा रोकिएको हो। लगातार रूपमा ती विषयका सन्दर्भमा यो यो कारणले गर्दा तपाईँले अहिले गर्नुहुन्न है, यो यो कारणले गर्दा तपाईँहरूले गर्ने कुरा उपयुक्त हुँदैन है भन्ने कुरा भन्दै नै आएको। र के पनि भनेको भने तपाईँले यो निर्णय जबरजस्ती गर्नुभयो भने यो निर्णय हामी बोक्दैनौँ, यो निर्णयको हामी प्रतिरक्षा गर्दैनौँ, यो निर्णय गलत हो भन्ने कुरा सार्वजनिक रूपमा बोल्छौँ। त्यस कारणले गर्दा बाहिर आएर बोलेको। अब हाम्रो पनि दुःख के छ, त्यो भित्र बोल्दा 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 लड्दा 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 निर्णय गराउन नसक्ने कुरा छ। तपाईँले गर्नु भएन भने बाहिर बाहिर हाम्रो मान्छेहरू छन् है, उनका बिचमा गएर भन्छौँ भनेर बाहिर आएर भन्ने हो। बाहिर हाम्रो मान्छे छन् भनेर भनेको मान्छेले ए भित्र बसेर तिमीहरू गर्दैछन् बाहिर आएर बोल्ने भनेर बाहिरकोले भन्ने भए हाम्रो दुःख हेर्नु न यहाँ फेरि। हामी त त्यहाँभित्र, मैले त्यस कारणले गर्दा भनेको हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गर्ने कोसिस गरिरहेका छौँ। तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त। अहिले गरेको कोसिस त्यही नै हो। त्यसैले यो बेलामा गभर्मेन्टका तर्फबाट गरेका कतिपय नियुक्तिहरू ठिक कुराउनु, मैले त अघि यहाँ पनि कुरा उठ्यो, मैले त पार्लियामेन्टमै उभिएर बोलेको हुँ, संयन्त्रमै उभिएर पार्लियामेन्ट उभिएर बोलेको के हो भने तपाईँ केही समयपछि तपाईँहरू गभर्नरको नियुक्ति गर्दै हुनुहुन्छ, तपाईँहरूको बिमा प्राधिकरणको गरेको नियुक्ति हेऱ्यो, तपाईँहरूले सेवनमा गरेको नियुक्ति हामीले हेऱ्यौँ, तपाईँहरूले प्रहरीको प्रमुख नियुक्ति गर्नुहुन्छ। यति सानो समाज छ, सबैले सबैलाई चिनेको छ, कसको नाइटो कोसँग जोडिएको छ सबलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँहरूले जति बाहिर प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गर्यो भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि, सरकारले निर्णय ठिक गर्नुहोस्, सरकारको मान्छेले बोल्नै पर्दैन, हामी व्याख्या गरिदिन्छौँ, हामी रक्षा गरिदिन्छौँ, हामी यो सरकारको प्रचारक हामी गर्छौँ। तर तपाईँहरूले निर्णय नै गलत गर्नुभयो।